रुन मन लाग्छ कि कहिलेकाहीँ हाम्रो नेपालको स्टेपिङ देख्दाखेरि। हामी सुध्रिन सकेका छैनौँ, तर महत्त्वपूर्ण कुरा दुनियाँलाई बदल्नु हो। बाफ्रे, मलाई त बम पड्के जस्तो गर्नको लागि बालेन शाह नै आउनु पर्यो। किन बालेन शाह त इन्जिनियर रहेछ नि त केटो। यी चुनौतीहरूले गर्दा हामी सुध्रिन सकेका छैनौँ। नहुने हो भने त सुरुमै हुँदैन भनिदिनु पर्यो नि त। बदल्ने हो भने आफूबाट थाल्नुपर्छ भन्ने छ सबभन्दा पहिला। दुर्गा प्रसाईले कति पढेको थाहा छ तपाईँहरूलाई? 8 क्लास त पढायो होला होइन? खोज्दै जाँदाखेरि त्यस्ता सकारात्मक पात्रहरू, समाजको लागि केही गर्ने पात्रहरू त्यहाँभित्र अझ थप पनि होलान्। म त आखिरी भरियाको मेरो ल्याकत त त्यही हो। पराल बोक्थेँ, खर बोक्थेँ, घाँस काट्थेँ, गोबर सोर्थेँ, मेरो जीवन पद्धति यही थियो। धन्न यसपल्ट चाहिँ काठमाडौँ महानगरपालिकाले विशाल बजारको सडक विस्तार गर्न खोजेको, सडक विभागले भोलिपल्ट गएर पिच गरिदियो होइन। डाक्टर साहब, सडक विभागमा त इन्जिनियरै हुन्छ नि, बुझ्दैन त उसले त्यति कुरा। मैले चाहिँ के भनेको भने अस्तिको दिन अघि भनिहालेँ, विशाल बजार पुगिरहेको थिएँ, त्यहाँ विशाल बजार कम्पनीको महासचिवकै पसलमा पुगेको छु म फेरि संयोगले। अनि यो कस्तो हो त, राम्रो नराम्रो कस्तो हो त भनेर मैले उहाँलाई सोद्धाखेरि यो एकदम राम्रो हो उहाँले भन्नुभयो। अब यसो मैले हेरेँ त्यहाँ, जस्तो काहीँ पनि क्या, जस्तो उहाँहरू इन्जिनियर हुनुहुन्छ, मलाई त थाहा थिएन, बेसमेन्टको थाहा थिएन, अन्डरग्राउन्ड पार्किङ हुन्छ भन्ने पनि थाहा थिएन इन्जिनियर साहब। मलाई त यो पनि थाहा थिएन कि कालो पत्रमा सडक गाडी पार्किङ गर्न पाइँदैन भन्ने पनि थाहा थिएन मलाई चाहिँ। अब भरियाको छोरो पढ्दा पढ्दै यहाँ आइपुगेँ, एमए पास गरेपछि तल कहाँ जाने, युनिभर्सिटीमा पढाउन थालेँ। युट्युबका मित्रहरू आएको हुनाले मेरो नाम पनि चल्यो, दुनियाँले चिन्यो, त्यो अर्कै कुरा हो। तर म त आखिरी भरियाको मेरो ल्याकत त त्यही हो। पराल बोक्थेँ, खर बोक्थेँ, घाँस काट्थेँ, गोबर सोर्थेँ, मेरो जीवन पद्धति यही थियो। यो सब मलाई केही पनि थाहा थिएन, तर इन्जिनियरहरूलाई त थाहा थियो नि गाँठे। कालो पत्रमा पार्किङ गर्न पाइँदैन, बेसमेन्ट बनाएको ठाउँमा रेस्टुरेन्ट गर्न पाइँदैन भन्ने थाहा थियो कि थाहा थिएन त? तर यति गर्नको लागि बालेन शाह नै आउनु पर्यो त्यहाँ। किन बालेन शाह त इन्जिनियर रहेछ नि त केटो। उसलाई अब उसले पढेको हुन्छ कसरी। म त बागबजारको सडक चाहिँ पिच गरेपछि मलाई यति आनन्द लाग्यो, ओहो भन्ने लाग्यो। एक दिन बागबजारको सडक पिच भइसकेपछि त देख्छु अचानक त्यहाँ त मोटरसाइकल मात्रै पार्किङ छन्, गाडी ट्याक्सीहरू मात्रै छन्। के हो यस्तो? अब थाहा थिएन मलाई, यहाँ यसरी पिच गर्न पाइँदैन भन्ने पनि थाहा थिएन, बेसमेन्ट हुन्छ भन्ने पनि थाहा थिएन, केही पनि थाहा थिएन मलाई। भरे त त्यहाँ त बालेन शाह आउने बित्तिकै सबभन्दा पहिला त्यही गरिदियो। सडक मिचेर गर्ने यो अल्फाबिटा सडक सबैभन्दा मोडर्न व्यवसाय गर्ने मान्छे हो नि त्यो अल्फाबिटा भन्ने। यहीँ भएको भए क्षमा चाहनु होला, फेरि त्यो थाहा पनि पाइँदैन को साथी कहाँ आइरहेको हुन्छ भनेर। अब अल्फाबिटाले सडकमा ल्याएर चाहिँ औषधिको पसल राखिदिएको छ। बालेन शाह गयो डोजर लिएर, डोजर लिएर गएपछि त्यहाँ अनभन भयो, तपाईँले देख्नु भएको छ। तर पढे लेखेको तुरुन्त उहाँले बुझिहाल्नुभयो, यो मेरो नै गल्ती हो भन्नुभयो, कथाको अन्त्य भयो। अब हाम्रो भद्रा घले त्यत्रो मन्त्री भइसकेको मान्छे होइन, उहाँले 3 रोपनी त्यहाँ अकुपाई गरेर अब चलाउँदाखेरि त बच्चा के बाल के भनेर गर्नुभएको थियो। त्यसकारण यति गाह्रो ठाउँमा हामीहरू छौँ, यति गाह्रो ठाउँमा हामीहरू छौँ कि एकदमै गाह्रो छ। जस्तो उहाँले बहु विश्वविद्यालयको कुरा पनि गर्नुभयो, हामी कहाँ धेरै विश्वविद्यालयहरू छन्। अब धेरै विश्वविद्यालयहरू त छन्, तर हाम्रो प्राथमिकता के हो त्यो छैन। जस्तो लुम्बिनी बौद्ध विश्वविद्यालयमा अहिले त्यो पनि यहाँ प्रसङ्ग आइरहेछ, लुम्बिनीकै म्याडम हुनुहुन्छ यहाँ, योजना आयोगमा बसेको पनि भन्नुभयो होइन म्याडम? 200 विद्यार्थी त छन्, कति अहिले 2100 होला लुम्बिनीमा। 240 विद्यार्थी भएका पनि विश्वविद्यालयहरू छन् हाम्रो नेपालमा। 90% विद्यार्थी चाहिँ 5 लाख मध्ये 90% विद्यार्थी चाहिँ टियुले बेहोर्छ भार। मेरो भने जस्तो पोखरा पृथ्वीनारायण क्याम्पस मात्रै छ, त्यसमा पृथ्वीनारायण एउटैमा 12,000 विद्यार्थी हुन्छन्। पोखरा विश्वविद्यालय जम्मैमा अब अहिले त अलिकति बढे 10-15 हजार भए कि, नत्र भने 2000 3000 विद्यार्थी लिएर चाहिँ त्यो युनिभर्सिटी चलिरहेको थियो। परिणाम के भयो भने हाम्रो केयुले पनि त अन्तर्राष्ट्रिय स्तरको विद्यार्थीहरू प्रोडक्ट गर्थ्यो नि त। यही कारणले गर्दाखेरि सुरेश राज शर्माले, ल हेर्नु त, सुरेश राज पनि त साइन्सकै होला होइन, तपाईँहरू गुरु नै त होला बिचरा। त्यो रुन मन लाग्छ कि कहिलेकाहीँ हाम्रो नेपालको स्टेपिङ देख्दाखेरि। डाक्टर बाबुराम जस्तो पढे लेखेको व्यक्ति प्रधानमन्त्री भएको बेला उहाँलाई निकाल्न बाध्य गराइयो। त्यसपछि उहाँ रिटायर भएर घरमा बस्नुभएको। अब के भन्ने, अब उहाँको रगत पसिना र भिजनबाट बनेको हो केयु। अब म अहिले सुन्दैछु केयुमा पनि मेडिकल विद्यार्थीहरूको अभाव छ। अब सम्बन्धनको कुरा त तपाईँले सुनि नै रहनु भएको छ। अब हामी यहाँ पढे लेखेका इन्जिनियर, पिएचडी इत्यादिको कुरा गर्दैछौँ। दुर्गा प्रसाईले कति पढेको थाहा छ तपाईँहरूलाई? हजुर, दुर्गा प्रसाईसम्म त्यही 8 क्लास त पढायो होला होइन? योचोटि त्यो कलेज, त्यो हस्पिटल हेर्न भनेर मलाई बोलाएको थियो, गएँ। पेट स्क्यान भन्ने त्यो मेसिन त्यो मैले सुनेको पनि थिएन। अब तपाईँहरूमध्ये कतिले त्यो सुन्नु भएको छ? नेपालमा पेट स्क्यान मेसिन जम्मा दुईवटा मात्रै छ अरे। पेटको भित्रको क्यान्सर स्यान्सर हेर्ने मेसिन रहेछ त्यो। कमसेकम 80-90 करोड पर्दो रहेछ त्यसलाई। अब त्यो जम्मा दुईवटा मात्रै रहेछ त्यहाँ। त्यसलाई चलाउने मात्रै 4-5 लाखको तलब दिएर बङ्गलादेशदेखि ल्याउनु पर्दो रहेछ। अब आफ्नो मेडिकल कलेजले सम्बन्धन पाउला र यो मेसिन अपरेट गरौँला भनेर उहाँले 80 करोड खर्च गरेर ल्याएको पेट स्क्यान मेसिन अब कसरी सकारात्मक सोच्ने त भनेको नि मान्छेले। नहुने हो भने त सुरुमै हुँदैन भनिदिनु पर्यो नि त। यो चाहिँ हुँदैन है। जस्तो म यहाँ चिफ गेस्ट भएर आउने भए तपाईँले कार्यक्रम सुरु हुनुभन्दा 20 मिनट अगाडि आउनुभयो भने हुन्छ, नत्र भने गाह्रो हुन्छ है। मलाई कि पहिल्यै भनिदिनु पर्यो, होइन भने त मैले बिगार्ने भएँ नि त। पहिले यस्तो छ भनिदिनु पर्यो, यस्तो व्यवस्था छ, यस्तो कुरा हुन्छ, त्यो गरिदिनु पर्यो। त्यसपछि म त्यो मेडिकल कलेज हेर्न गएँ। यो भित्तामा सबै त्यो, अब यहाँ डाक्टर साहबहरू कोही भए उहाँहरूलाई थाहा हुन्छ, जति पनि त्यो चाहिने, जस्तो लास राख्ने, स्टडी गर्नु पर्यो नि त, अपरेसन गर्नु पर्यो, महिलाको ब्रेस्टदेखि लिएर अरू सबै इन्टरनल पार्टहरू जम्मै त्यहाँ त्यो प्लास्टिक जस्तोमा बना त्यस्तो राख्नु पर्दो हुन्छ। बच्चा 1 महिनाको कत्रो, 2, 3, 4 5, 9 महिनामा बच्चा कत्रो हुन्छ भन्ने पनि त्यहाँ फिगर राख्नु पर्दो रहेछ। प्लास्टिकको हो कि क्या हो त्यो, त्यस्तो रहेछ। ती जम्मै भत्या भुतुक भित्तामा यसो गऱ्यो भने हुर्र भुइँमा खस्छ। 13 वर्षदेखि त्यो बिल्डिङ चाहिँ यतापट्टि फिमेल होस्टल रहेछ, उतापट्टि मेल होस्टल रहेछ, बिचमा चाहिँ कलेज रहेछ। अब उहाँ भन्दै हुनुहुन्थ्यो यो सबै ड्यामेज गरेर भत्काउनुपर्छ र सबै चिज नयाँ ल्याउनुपर्छ भन्दै हुनुहुन्थ्यो। यहाँ सम्बन्धन दिने कि नदिने भन्ने लडाइँ चलिरहेछ। हिजो मात्रै मेरो टक सोमा मैले डाक्टर गोविन्द केसीलाई ल्याएर जोडेको थिएँ। त्यो कलेजले सम्बन्धन पायो भने म आगो बाल्छु भन्दै। अब कसरी फिल्टर गर्ने गाँठे, यो फिल्टरमा कहाँ दुर्गा प्रसाईलाई हाल्ने, कहाँ गोविन्द केसीलाई हाल्ने? यी चुनौतीहरूले गर्दा हामी सुध्रिन सकेका छैनौँ। डाक्टर साहबले भन्नुभएका, उठाउनुभएका सबै कुराहरूमा मेरो ध्यान गयो। ती कुरामा हामीले ध्यान दिनुपर्छ भन्ने कुरामा म सहमत छु। तर एकजना विद्वानले धेरै पहिला भन्नुभएको कुरा मभन्दा अगाडिका विद्वानहरूले दुनियाँको बारेमा व्याख्या गरे, तर महत्त्वपूर्ण कुरा दुनियाँलाई बदल्नु हो। कसरी बदल्ने त? बदल्ने हो भने आफूबाट थाल्नुपर्छ भन्ने छ सबभन्दा पहिला। अस्ति मेरो बुक लन्चिङ एउटा कार्यक्रम थियो, त्यहाँ एउटा खाममा एउटा खाम दिए कुनै एकजना मान्छेले, अब गोजीमा हाल्नु पर्यो भनेर त्यो गोजीमा हालेँ। त्यहाँ जे होला भनेर हालेको थिएँ, त्यो चाहिँ नभन्नु भनेको हुनाले म भन्न छोडेँ। त्यो एज it is हालेँ, घरमा आएर खोलेर हेरेँ। हेर्दाखेरि त हजुर हामी दलितलाई अछुत बनाइयो, हामीलाई बाँच्न गाह्रो छ, विश्लेषकज्यू जसरी पनि हामीलाई यो दलितबाट हटाइदिनु पर्यो पो लेखेको छ त्यहाँ। यो छ अवस्था हाम्रो। त्यो भएको हुनाले बदल्न चाहिँ धेरै गाह्रो छ। यो पुस्तकले थोरै भए पनि त्यो बदल्ने दिशातर्फ उहाँले भन्नुभएको एउटा कुरा इन्ट्रेस्टिङ कुरा चाहिँ मलाई उठेको हो। मलाई एउटा इन्ट्रेस्टिङ कुरा चाहिँ अन्तिम हो यो भनिहाल्न मन लाग्यो। जस्तो अघि मैले आफ्नो जति हीन पराएको जति महान भने नि, अब हामी बोर्डिङ स्कुलमा पढ्न गयो भने के हुन्छ, नो नेपाली जोन भनेर लेखेको हुन्छ, हो कि होइन? हामी यता नेपाली भाषालाई राम्रो बनाऊ भनेर लागेका हुन्छौँ, उतापट्टि नो नेपाली स्पिकिङ जोन भनेर लेखिएको हुन्छ। अब नेपाली त माया लाग्छ नि, तर अङ्ग्रेजी नजान्यो भनेदेखि मार्केटमा बिक्न सकिँदैन। बाध्यताले पनि हामीले अनेक कुरा सिक्नु परिराखेका यी कुराहरू छन्। यी जम्मैलाई एक ठाउँमा हालेर यो फिल्टरबाट, यो किताब रूपी फिल्टरबाट कसरी नेपाली समाजलाई सकारात्मक दिशातर्फ लैजान सकिन्छ, सानो भए पनि यो किताबले योगदान गर्न सक्यो भने आजको जो बिहानी हामीले बिताएका छौँ त्यो बिहानी अर्थपूर्ण हुन्छ भन्ने लाग्छ। एमाले रहेछ, काङ्ग्रेस रहेछ, यस्तो छ।
अब अनि मैले बोलाउनु भयो, म एम्स्टर्डम सेन्टरमा थिएँ, यो चाहिँ हेगमा हुनुहुन्थ्यो उहाँ। अनि म यहाँ बोलाउन चाहन्छु, आउनुहुन्छ कि आउनुहुन्न भन्नुभयो। अब बोलाउनु भयो भने किन आउँदिनँ भने म गएँ। गएपछि स्वागत कार्यक्रम गरियो। स्वागत कार्यक्रममा त्यस्तै भुटानबाट आएका मार्जिनलाइजहरू त्यहाँ रहे, अरू जो मुख्य पार्टीका थिए त्यो कोही पनि बसेन। मेरो व्यवहारिक काम परेको हुनाले भन्दै या त आउँदै आएनन्, होइन भने आएका पनि बिचै बाटोबाट फर्के। मलाई दुःख त लागि नै हाल्यो, तर मेरो भनाइ चाहिँ के भने कमसेकम हामी विदेशमा छौँ भने आफ्नो यो पनाभन्दा, राजनीतिक कुराभन्दा, भाषाको कुराभन्दा, धर्मको कुराभन्दा, जातिको कुराभन्दा नेपालीत्वको भावनालाई टेकेर जीवन चलाउने हिसाब किताब गरौँ न भन्ने मेरो चाहिँ स्कुल अफ थट हो। त्यो भुटानवाला साथीले चाहिँ यसलाई अझ परिष्कृत व्याख्या गरेर के भन्नुभयो भने हामीले लोकलसँग चाहिँ एडजस्ट हुनुपर्छ, संस्कृति होस् अरू कुरा होस्, लोकलसँग एडजस्ट भएर आफ्नो पनालाई पनि जारी राख्नुपर्छ, यो नेपालीहरूको लागि सबभन्दा राम्रो हुन्छ भन्नुभयो। त्यही नै मलाई राम्रो जस्तो लाग्यो। तर त्यो चिज पनि हाम्रो भइराखेको छैन। फलस्वरूप त्यहाँ अहिले सबै आफआफ्ना छन्। त्यहाँ काहीँ बेल्जियममा गयो, कोरियामा गयो, लन्डनमा गयो, पेरिसमा गयो, जहाँ जहाँ गयो भने पनि आफआफ्ना छन्। पहिला पार्टीका छन्, पार्टी हुने बित्तिकै गुटको छ, त्यसपछि जातिका छन्, त्यसपछि धर्मका छन्। योचोटि म लन्डन पुगेको पशुपतिनाथको मन्दिर खडा गरेको छु त्यहाँ, हिन्दू मन्दिर। अलिपत्र गएको बौद्ध गुम्बा। आफआफ्ना ठिक छ, आफआफ्ना चाहिँ गरौँ, तर त्यसबाट चाहिँ सद्भावना छरौँ न ल। सकारात्मक धारणा भनेको त्यो हो, फिल्टर गरौँ उहाँले भनेको कुरा चाहिँ त्यो हो। अब यसमा चाहिँ मैले प्रशस्त अब यसको चाहिँ यो रिभ्यू पनि होला भन्ने, म आफै रिभ्यू होला भन्ने त मैले सोचेको पनि होइन। जस्तो सकारात्मक पात्रहरू, समाजको लागि केही गर्ने पात्रहरूको नाम लिने क्रममा उहाँले दुईजनाको नाम चाहिँ उहाँले यसमा लिनुभएको मैले पाएँ। एउटा चाहिँ डाक्टर सन्दुक रुइत, अर्को डाक्टर महादेव पुन, होइन, महादेव पुन, दुईजनाको नाम, हजुर ए महावीर पुन, दुईजनाको नाम उहाँले लिनुभएको मैले पाएँ। खोज्दै जाँदाखेरि त्यस्ता सकारात्मक पात्रहरू, समाजको लागि केही गर्ने पात्रहरू त्यहाँभित्र अझ थप पनि होलान्। जस्तो कुलमानको नाम पनि मलाई राम्रै हो जस्तो लाग्छ। कुलमानले वास्तवमा नेपाल लोड सेडिङ मुक्त हुन सक्छ भन्ने भाष्य खडा गर्न सक्नुभएको हो। मलाई नेपाल लोड सेडिङ मुक्त हुन्छ होला भन्ने त मैले कहिले सोचेकै थिएन। मलाई के लाग्थ्यो भने ओभरलोडबाट भएर यो ड्यामेज, यो सिस्टमै ड्यामेज हुन्छ होला जस्तो लाग्थ्यो मलाई चाहिँ। म त्यति अविश्वास गर्थेँ क्या हाम्रो नेपाली संरचनामा। तर कुलमानले त्यसलाई सम्भव र सार्थक बनाइदिनु भयो। डाक्टरहरूमा पनि जस्तो डाक्टर सुन्दरमणि दीक्षित यहाँ नजिकै हुनुहुन्छ, 100 मिटर पर हुनुहुन्छ पाटन ढोकामा। नेपालको सबभन्दा ठुलो डाक्टर भनेको उहाँ नै हो, सबभन्दा कम पैसा लिने पनि उहाँ नै हो। अहिले युजुअल डाक्टरहरूको फी 800 छ, 875, पत्रकारले भने त फाइनल भइगयो 875, तर उहाँले चाहिँ 200 मात्रै लिनुहुन्छ डाक्टर सुन्दरमणि दीक्षितले। अब मलाई त मेरो क्यान्सर पनि उहाँले नै आइडेन्टिफाई गरेको हो। पहिलोचोटि 200 लिनुभयो, त्यसपछि फ्रेन्डसिप जस्तो भयो, मलाई त आजीवन उहाँले निःशुल्क उपचार गर्नुभयो। एक दिन बाहिर गेटमा चाहिँ त्यो जुन उहाँलाई सहयोग गर्ने क्लर्क हुन्छ 20 रुपियाँ लिँदै थियो। अनि मैले भित्र डाक्टर साहबलाई सोधेँ, 20 रुपियाँ त धेरै सानो पैसा भयो, एक कप चिया पनि आउँदैन, डाक्टर साहब यो 20 रुपियाँ चाहिँ किन लिनुभएको भनेर मैले सोधेँ। उहाँले के भन्नु भने 20 रुपियाँ चाहिँ त्यही कलेक्टरको लागि हो भन्नुभयो। 20 रुपियाँ गरे पनि केही नभए 30जना बिरामी दिनु उहाँले जाँच्नुभयो भनेर फलोअपमा आउनेबाट 20 रुपियाँ उसलाई भयो भने पनि ठुलै पैसा हो, न्यून वैतनिकको लागि त त्यो ठुलै पैसा भयो। उहाँलाई डाक्टर साहब एउटा इन्ट्रेस्टिङ कुरा, फिल्टर भन्नुहुन्छ, एउटा इन्ट्रेस्टिङ कुरा सुनाउँछु। यो 40 वर्ष पुरानो कुरा हो। उहाँ वीर अस्पतालमा कार्यरत हुनुहुन्थ्यो डाक्टर सुन्दरमणि दीक्षित। त्यति बेला तपाईँ जन्मिनु भएको थिएन होला। उहाँ त्यहाँ वीर अस्पतालमा चाहिँ उहाँ कार्यरत हुनुहुन्थ्यो। उहिले उति बेलादेखि राजाको डाक्टर हो उहाँ, त्योभन्दा पहिला राणाहरूको पनि डाक्टर हो उहाँ। राणा परिवारबाटै यो मदन पुरस्कार गुठीबाट नै उहाँले पढ्नु पनि भएको हो। बहुदल आएपछि एकाएक उहाँलाई वीर अस्पतालबाट निकालियो। किन निकालेको डाक्टर साहब भनेर मैले सोधेँ। उहाँ चाहिँ बिना वेतन त्यहाँ सेवा गर्नुहुँदो रहेछ। अब उहाँले बिना वेतन सेवा गरिसकेपछि त वेतन भोगीलाई अझ एक्स्ट्रा पनि पैसा लिनेहरूका लागि त ठुलो चुनौती भयो नि त। त्यसपछि उहाँलाई नै त्यहाँबाट लखेट्ने काम भयो। अब यो प्रवृत्तिलाई कसरी फिल्टर गर्ने त भनेको नि एकदमै गाह्रो छ क्या। अहिले पनि उहाँले त्यहाँ सेवा गर्नुहुन्छ, 200 रुपियाँ लिनुहुन्छ, करिब 15-20वटा विद्यालय, हस्पिटल, कमजोर वर्गहरूको लागि भनेर त्यहाँबाट आएको पैसा चाहिँ उहाँ त्यता छुट्याउनुहुन्छ। अब उहाँ धनी हुनुहुन्थ्यो, त्यो गर्नुभयो भनौँ भने त्यो एउटा कुरा भयो। तर धनी त अरू पनि छन्, धेरै धेरै धनी मान्छेहरू पनि छन् नि नेपालमा, निकै नै धनी मान्छेहरू। विनोद चौधरी त संसारकै 1391औँ धनी हो, निकै धनी हो उहाँ। अरू अरू पनि धनी मानिसहरू छन्। त्यसकारण उहाँले भन्नुभएको, जस्तो एउटा उहाँले भन्नुभएको सानो कुरा, स्मल is great thing भन्छन् नि, एउटा small is God is small भन्ने एउटा अरुन्धती रोयको हो क्यारे। उहाँले चाहिँ ठुलो एउटा पुरस्कारै पाउनु भएको थियो त्यहाँ। त्यो कुराले चाहिँ छुन्छ पनि हामीलाई। जस्तो हाम्रो चाहिँ फोहोर फाल्ने पद्धति, अब यो एकदम सही कुरा हो जो उहाँले भन्नुभएको छ। फोहोर चाहिँ हामी जहाँ अब यहीँ बसिरहेको छ नि त यहीँ, अब त्यही त हो हाम्रो आनी बानी त केही गरी पनि सुध्रिँदैन। हाम्रो बच्चा खेलिरहेको हुन्छन्, त्यहाँबाट मोबाइल हानिरहेको हुन्छ, यही त हो हाम्रो आनी बानी त। के गरी फिल्टर हुन्छ त यो भनेको नि, त्यो फिल्टर हुँदैन। र उहाँले चाहिँ त्यो फोहोर फ्याँक्ने पद्धतिको बारेमा एउटा कुरा भन्नुभयो। भर्खरै यहाँ नगरपालिकाले चाहिँ यो पान गुड्का इत्यादि निषिद्ध भनेर चाहिँ निर्णय गरिदियो नगरपालिकाले। हामी कसरी पेट पाल्ने, हाम्रो यो व्यवसाय इत्यादि भनेर मुद्दा पर्यो विशेष अदालतमा, क्षेत्रीय अदालतमा, पुनरावेदन अदालत हो क्या हो। अदालतले के फैसला गरिदियो भने नगरपालिकाले त्यो चालेको कदम गलत छ भनेपछि त अझ स्मोकिङ गर, अझ गुड्का खा, अझ पान खाएर बाटोमा थुक, यही त भनेको भयो। बाफ्रे, मलाई त बम पड्के जस्तो लाग्यो। उहाँको किताबलाई चाहिँ मैले बुझेको, सुरुमा बुझेको चाहिँ के भने यसमै फिल्टर चाहियो भन्नेबाट मैले बुझेको चाहिँ, जुन मैले भने यो नै दूषित छ, एउटा फिल्टर राख्नुपर्छ यहाँ, त्यसबाट जे प्रवाहित हुन्छ त्यसले मात्रै समाजलाई गति र दिशा दिन सक्छ। उहाँको किताबको थिम चाहिँ त्यो हो। र उहाँले एउटा दृष्टान्त दिनुभएको कुरा चाहिँ के भने, जसरी त्यति बेला मास्क लगाइयो कोभिडको बेला, यदि मास्क नलाइएको भए कति दूषित चिजहरू प्रवाहित हुन्थे होला, सायद करोडौँको सङ्ख्यामा मान्छे त्यति बेला हताहत भयो भने त्यो सङ्ख्या अरब पनि हुन सक्थ्यो होला भन्ने सहजै आकलन गर्न सकिन्छ। त्यसकारण नराम्रो चिजलाई फिल्टरबाट नराम्रो चिजलाई भुइँमै जान नदिने र राम्रो चिजलाई मात्रै प्रवाहित गर्ने गरियो भनेदेखि समाजले एउटा दिशा लिन सक्छ कि भन्ने थिमबाट उहाँले चाहिँ यो किताब रचना गर्ने सोच्नु भएको छ। र उहाँ एकैचोटि अहिले समाजलाई प्रभाव पार्नेहरू जस्तो यो फेसबुक चलाउने यो मार्क जुकर भयो, ल्यारी पेजहरूले गरेको जुन अभ्यास हो, जस्तो अब हामी यहाँ बोल्दैछौँ अहिले, यो युट्युब सेक्टरबाट जति साथीहरू पनि यहाँ आएका छन्, यो चाहिँ त्यसैको वरदान हो। यहाँ हाम्रो टङ्कजी हुनुहुन्छ, मेन स्ट्रिमको पत्रकार, उहाँहरूले चाहिँ गर्नुभएको कि फिल्टर त गर्नुभयो, तर उहाँहरूले चाहिँ कस्तो फिल्टर गर्नुभयो भने यो विचारलाई रोक्ने फिल्टर गरिदिनु भयो। फेरि अलिक कडा हो कि ठिकै छ? त्यसपछि के भयो भने तिनीहरू इरेभेलेन्ट भए, यिनीहरू स्थापित भए। त्यसकारण तपाईँले या त आफै राम्रो गर्नुपर्छ, होइन भने तपाईँलाई समयले राम्रो गर्नको लागि विवश बनाउँछ। यसको विषयवस्तु यो हो जस्तो मलाई लागेको छ। जस्तो म बोलिरहेको छु यहाँ, मूल प्रवाहका मिडियाहरूको धर्म चाहिँ के हो भने जसरी पनि सुरेन्द्र केसीको अनुहार बाहिर आउनु हुँदैन, सुरेन्द्र केसीले बोलेको विचार बाहिर आउनु हुँदैन। तर अब यो पापीले गर्दा म यहाँ बोल्दैछु, यहाँकाले सुनेकै छैन, गुखापत्रले त सुनेकै छैन नि त, किन उसको प्रतिनिधि यहाँ छँदै छैन।
तर अमेरिकामा चाहिँ उहाँ एकजनाले चलाइरहनु भएको छ, ऊ त्यो अमेरिकामा पुगिसक्यो। त्यो अब फेसबुक लाइभ भनेको त्यही हो। त्यसकारण कि तपाईँ आफै सुध्रिनुपर्छ, होइन भने तपाईँलाई समयले सुधार्छ। यो विचार कसरी सही तरिकाले तर पठाउन सम्भव हुन्छ भन्ने कुराको खोजी उहाँ यो किताबबाट गर्दै हुनुहुन्छ। मलाई यो किताब अलि ढिलो प्राप्त भएको हुनाले त्यति माइनटली त पढ्न पाइनँ, तर पनि यसको सार चाहिँ मैले सबै शीर्षकहरू यसको पढ्ने कोसिस गरेँ। हरेक शीर्षकहरूले चाहिँ चिमोट्न खोजे, समात्न खोजे, किनभने नेपाली समाज पनि यहाँ अभिव्यक्त भएको छ। तर उहाँ आशावादी कहाँ हुनुहुन्छ भने हामीले चाहिँ नकारात्मक सामग्री मात्रै पस्क्यौँ, नराम्रा पात्र र प्रवृत्तिहरूलाई मात्रै बाहिर ल्यायौँ, सकारात्मक र राम्रा पात्र र प्रवृत्तिहरूलाई पनि बाहिर ल्याइदियो भने नेपाली समाजमा केही हुँदै नभएको भन्ने त होइन नि भन्न खोज्दै हुनुहुन्छ उहाँ। अब यही हलमा म 40 वर्ष पहिला आए जस्तो लाग्छ। निकै मुस्किलले हामी दुईजना यहाँ लामाजीले मलाई मुस्किलले यहाँभित्र ल्याउनु भयो। 40 वर्षपछि पनि त्यत्रो भिन्नता त मैले यसको परिसरमा देखिनँ, किनभने यो भयङ्करको परिसर थियो र भयङ्करको शिक्षा हुन्थ्यो यो इन्जिनियरिङमा। नेपालको इन्जिनियरिङ एजुकेसन र मेडिकल एजुकेसन भनेको चाहिँ साउथ एसियामै स्थापित एजुकेसन सिस्टम हो र रिसर्च महत्त्वपूर्ण कुरा हो। त्योतिर पनि यो प्रवृत्त थियो। उहाँले यो किताबमा रिसर्चको महत्त्वको कुरा पनि गर्नुभएको छ। तर रिसर्चसँग जोडिएका माथिल्लो वरीयतामा पर्ने जोर्नलहरू साउथ एसियामै प्रकाशित छैनन्, उहाँ आफै भन्नुहुन्छ। उहाँले यहाँ भन्नुभएको कुरा 5000मा पनि हाम्रो विश्वविद्यालयको ग्रेडिङ हुँदैन, 5000मा भनेपछि हामी पछाडि छौँ भन्ने कुरा त प्रष्टै छ। यो कारणले हामीलाई सकारात्मक दिशातिर जान रोकेको हो, त्यहाँ फिल्टर भएको। जस्तो मान्छेले बोध गर्ने भन्ने कुरा त जीवनमा जे भोगिन्छ महत्त्वपूर्ण कुरा त त्यही नै हो। जस्तो भन्यो त्यस्तो जीवन हुँदैन, जस्तो भोग्यो त्यस्तो जीवन हुन्छ। के भोगेको छ त नेपालीले? उहाँ म्याडमहरूले, उहाँ आफै पनि प्रादेशिक समितिमा हुनुहुँदो रहेछ योजना आयोगमा, त्यो आफै मलाई थाहा थिएन। म्याडमले अहिले भन्नुभयो डाक्टर साहबको किताब मैले पढेँ, ब्रिलियन्ट उहाँको एकाडेमिक ब्याकग्राउन्ड रहेछ, टोकियो युनिभर्सिटीसम्म पुग्नुभयो, त्यसपछि टोरन्टो पनि पुग्नुभयो। टोकियो युनिभर्सिटी भनेको चाहिँ एसियामै प्रतिष्ठित युनिभर्सिटी हो र टोकियो युनिभर्सिटीबाट पढेर आएको भन्ने बित्तिकै जापान पेनिन्सुलामा यो साउथ कोरियामा, जापान आफै भइहाल्यो, सिङ्गापुर यो बेल्टमा, ब्रुनाई यो बेल्टमा चाहिँ टोकियो युनिभर्सिटीबाट पढेर आएको भन्ने बित्तिकै मानिसहरू जुरुक्क उठ्दा रहेछन्, त्यत्रो सम्मान रहेछ त्यहाँको। टोकियो युनिभर्सिटी भनेको चाहिँ त्यो युनिभर्सिटी हो। त्यो युनिभर्सिटीमा पढ्ने क्रममा उहाँले जापानीहरूको व्यवहार, चिन्तन प्रणाली, सोच्ने प्रणाली, काम गर्ने प्रणाली र हाम्रा नेपालीहरूको सोच्ने चिन्तन गर्ने प्रणालीको बारेमा पनि उहाँले यहाँ तुलनात्मक सूचना दिन खोज्नु भएको छ। अब आफ्नो बारेमा तपाईँहरू एकचोटि सोच्नुहोस्, तपाईँहरू कस्तो हुनुहुन्छ, कसरी सोच्नुहुन्छ, कस्तो बोल्नुहुन्छ, छिमेकीलाई कसरी हेर्नुहुन्छ, श्रीमानलाई कसरी हेर्नुहुन्छ, श्रीमतीलाई कसरी हेर्नुहुन्छ, एकचोटि आफै सोची हेरौँ न। हामी नै त हौँ, हाम्रै घर त हो यो, कस्ता छौँ हामी, थाहा आफ्नो बारेमा त हामीलाई थाहा हुन्छ नि त। उहाँले त्यहाँ के भन्नुभएको छ भनेदेखि यहाँबाट पढ्न भनेर जान्छ, मानिलियो एउटा विद्यार्थी जान्छ, स्कलरसिपमा जान्छ, कर्मचारी जान्छ, त्यसले त्यहाँको प्रणालीमा आफूलाई ढालेर त्यहाँको संस्कार संस्कृतिबाट आफूलाई अगाडि लाने विचार फिल्टर गर्दैन, बरु त्यो फिल्टरलाई खोतलेर आफ्नो जो गलत बानी र आचरण छ त्यहाँभित्र त्यो पठाइदिन्छ। र नेपाली ठ्याक्कै यस्तै छन्, तपाईँहरू नराम्रो नभन्नु होला, ठ्याक्कै यस्तै छन्। म 7 वर्ष अगाडि टोकियो पुगेको थिएँ, मेरो प्रोग्राम त ओसाकामा थियो, मलाई हिरोसीमा हेर्न मन थियो, क्षमताले भएको भए त नागासाकी पनि जान मन थियो, तर नागासाकी अलिक टाढा पर्दो रहेछ। तर मलाई बुलेट चढ्न मन थियो। बुलेट चढेर म टोकियो हिँडेँ। बुलेट जस्तो सिस्टमबाट त्यहाँ लगिराखेको छ, मैले पृथ्वीनारायण शाहलाई सम्झेँ। फेरि प्रतिगामी भनेर झट्टी नहाल्नु होला फेरि यहाँ त जङ्गबहादुर भन्ने बित्तिकै, पृथ्वीनारायण शाह भन्ने बित्तिकै मान्छेमा ए त्यो त प्रतिगामी रहेछ क्या हो भन्ने लाग्छ। फेरि यस्तो हरामी चिन्तन क्या हाम्रो। अब कसरी फिल्टर गर्ने मलाई एकदम गाह्रो छ क्या, फिल्टरै हुँदैन क्या, घोचेर पनि निकालिदिन्छ, त्यस्तो खतरा क्या। हिजो एउटा पसलमा गइरहेको थिएँ, माथिबाट सर्टेन समुदायका नेपाली त होइन न, उनीहरूको नाम नलिउँ राम्रो हुँदैन, माथिबाट बस्दा रहेछन्, तल सुन पसल रहेछ अरे। रातभरिमा त त्यो खोतलेर त्यहीँबाट उनीहरूले फिल्टर, त्यसरी फिल्टर गर्ने उनीहरू। तर त्यहाँकै सिस्टम रहेछ, साइरन भइहाल्यो, चोर्न चाहिँ पाएनन्, यस्तो खालको आनी बानी। यो साउथ एसियन बेल्टकै मान्छेहरूको यो कुरा हो। त्यसपछि जापानमा चाहिँ उहाँले भन्नुहुन्छ पढ्न भनेर जान्छ, उहाँकोले बिचरा मेहनत गरेर पढ्छन्, शिक्षा लिन्छन्, यहाँकालाई तलब दिएको छ, भत्ता दिएको छ, सुविधा दिएको छ, त्योबाट उनीहरू त्यहाँबाट सिक्ने होइन। अनि उनीहरू अघि मैले भने जस्तो गलत आनी बानी, अब एउटा कार्ड, आइडी कार्ड लियो भनेदेखि त्यहाँ चाहिँ त्यस्ता खालकालाई चाहिँ निःशुल्क अथवा अर्धशुल्क सिस्टम रहेछ त्यहाँ मेट्रोमा। हो, त्यो पो सिकेछन् नेपालीहरूले त, जो पढ्न गएका छन्, कसरी राम्रो गर्ने, कसरी जापानी जस्तो हुने, कसरी अनुसन्धान गर्ने, कसरी वैज्ञानिक हुने, कसरी नाम कमाउने, त्यो होइन। यहाँ जे छन् थपक्क नै बोकेर उहाँ हेर्नु त फिल्टर, अब फिल्टरले काम गर्यो त। अब यहाँ अब कर्मचारीको हेर्नु, कर्मचारी, अब कर्मचारी यहाँ कति कर्मचारी हुनु होला, केही नभए हामी कर्मचारी परिवारका हौँला, हाम्रो आनीबानी विचार गरौँ कस्तो छ त हाम्रो आनीबानी। हामी अफिसमा जाउँ, कोही पनि बाहिरबाट सेवाग्राही गयो भने उनीहरू कस्तो व्यवहार, कसरी बसेका हुन्छन् त? उनीहरू घुम्ने मेचमा बसेका हुन्छन् होइन, कालो चस्मा लगाएका हुन्छन्, मुखमा पान पनि हालेका हुन्छन्, पत्रिका लिएका हुन्छन् हातमा, पहिला नमस्ते गर्छ कि गर्दैन त्यो हेर्छन्, हजुर नमस्ते गर्दै गयो भने के छ भन्छ। अब त्यहाँ फ्रस्ट्रेसन सुरु भइहाल्छ नि त मान्छेमा। ऊ त बिचरा हाम्रो राजस्वबाट तलब सुविधा खाने हाम्रो सेवक भएको हुनाले सिभिल सर्भेन्ट भनेको त हो नि। अहिलेको शब्दबाट हेर्दा पो सर्भेन्ट भनेको अङ्ग्रेजी भएको हुनाले राम्रो भन्ने भयो। एकचोटि वीरगन्जको गाडीमा म चढिरहेको थिएँ, 5 रुपियाँ छोडिदिनुहोस् भन्न थाल्यो। अनि 5 रुपियाँ छोड्न मिल्दैन, कसरी छोड्ने 5 रुपियाँ? मैले साहुलाई बुझाउनुपर्छ, कसरी छोड्ने भन्यो उसले। अनि उसले बढी अब त्यही त हो, कुरा गर्न थालिसकेपछि अनि तपाईँ किन दलाली गर्नुहुन्छ भन्नेमा आयो। अब दलाली शब्द राम्रो त होइन नि त। अब यो सर्भेन्ट भन्ने, अब वास्तवमा नोकर भनेको त नि सर्भेन्ट भनेको, तर सर्भेन्ट सभ्य जातिले बोल्ने भाषामा हुनाले स्तरीय सुनिन्छ, तर वास्तवमा ऊ त नोकरै हो नि त। किनभने हाम्रो घाँस काटेर हामीले दिएको तलब सुविधाबाट ऊ त्यो कुर्सीमा क्षमता थियो होला, त्यो अर्कै कुरा हो। त्यसपछि मान्छेमा चाहिँ निराशा आउन थाल्यो। अब कर्मचारीको उहाँले कुरा गर्नुभयो, कर्मचारी या त उतै लापत्ता हुने, होइन भने बिरामी भयो भन्ने, अर्को गर्ने अर्को गर्ने, यस्तो बहानाबाजी गर्ने, यो प्रवृत्ति व्याप्त देखेँ मैले, उहाँ त्यो भन्नुहुन्छ। त्यही टोकियोमा म यसरी ओसाकाबाट अगाडि जाने क्रममा बुलेटको कुरा म गर्न खोज्दै कारण के भने तल सागर रहेछ। कुन सागर हो त्यो? कुन चाहिँ हो त्यहाँ? Japan Sea, yes, Japan Sea. तल जापान सी रहेछ, त्यसको ठ्याक्क बगलमा खेती रहेछ, त्यसको ठ्याक्क भित्ताबाट मेट्रोको ट्र्याक बनाएको रहेछ, त्यसको माथिबाट चाहिँ हिल रहेछ। त्यहाँ मैले पृथ्वीनारायण शाहलाई सम्झेँ। पृथ्वीनारायण शाहले के भन्थे भनेदेखि खनिजयुक्त ठाउँ छ भनेदेखि बस्ती त्यहाँबाट हटाउनु, त्यसलाई खनिजको रूपमा प्रयोग गर्नु, खेतीयोग्य छ भनेदेखि त्यसमा खेती गर्नु र चाहिँ व्यवस्थापन गर्नु, विदेशीलाई आउन नदिनु, विदेशी प्याटर्न लिएर आउनु, बरु आफै उत्पादन गर्नु, होइन भने विदेशीको पन्जामा परिन्छ, यो राज्य थामेर खानु, यही त भनेका थिए बुढाले। अब त्यो जापानको मोडल र यो ठ्याक्कै हेर्नु त, 250 वर्ष पुरानो एउटा दरबारमा हुर्केको राजासँग यो भिजन हुने। अब इन्जिनियरिङ अब प्राविधिक उहाँहरूको सेक्टर र त्यो जोड्दाखेरि हाम्रा यी सबै दरबारहरू, यहाँका जति पनि दरबारहरू छन्, 90 सालको भुइँचालोमा जति पनि पुराना संरचनाहरू थिए ती केही पनि भएनन्। पुराना संरचनाहरू जति पनि नयाँ संरचनाहरू थिए ती संरचनाहरू भत्केर जान थालिसकेपछि, जस्तो 55 ध्याले दरबार, बसन्तपुरको दरबार, यहाँको दरबार, इन्जिनियरिङ पढेको थिएन नि त हाम्रा पुर्खाहरूले। त्यसपछि त्यो प्रोजेक्ट चाहिँ विदेशीहरूले लिए। त्यो प्रोजेक्ट विदेशीले लिनुको अर्थ के थियो भने के टेक्नोलोजी यहाँभित्र रहेछ यो थाहा पाउनु थियो। सबै रिनोभेट भइसके यिनीहरू अहिले, तर त्यो टेक्नोलोजी हाम्रो होइन। जस्तो धरारा, त्यो धरारा होइन। यो रानी पोखरी, त्यो रानी पोखरी होइन, त्यो एउटा कुवा मात्रै हो। त्यो भक्तपुरका मजदुरहरूले भर्खर बनाएको। भोलिको पिँढीलाई यो रानी पोखरी हो भन्नेवाला छौँ हामी। कस्तो ठगी ल हेर्नुहोस् त, कसरी फिल्टर गर्ने त यसलाई? त्यो धरारा, त्यो धरारा हो त, त्यो त धरारा होइन नि। रेक्टोफिटिङ थ्योरी, उहाँ इन्जिनियरिङ उहाँलाई थाहा हुन्छ, म त भर्खर सुन्दैछु। रेक्टोफिटिङ भन्ने एउटा थ्योरी हुँदो रहेछ। कुनै पनि चिज ड्यामेज भयो भनेदेखि त्यो थ्योरीद्वारा त्यसलाई जस्ताको त्यस्तै राख्नुपर्ने हाम्रो धर्म रहेछ। तर हामीले त्यसलाई रिनोभेसनको नाममा र चाँडोभन्दा चाँडो उद्घाटन गर्नुपर्छ भन्ने नाममा। अघि हाम्रो यहाँ एकजना सम्माननीय प्रधानमन्त्री आउँदै हुनुहुन्छ, मलाई हतार छ भनेर कुद्नुभयो नि त, हो त्यसरी हतार गर्ने। अब उहाँ बिचरा एउटा बौद्धिक भयङ्करको एउटा म नयाँ गर्छु भनेर लागिरहनु भएको छ, तर साथीहरूलाई सम्माननीय प्रधानमन्त्रीज्यूलाई स्वागत गर्न भित्र हुटुटी छ क्या। त यसलाई कसरी फिल्टर गर्ने भनेको नि, एकदम गाह्रो छ क्या। त्यसपछि म टोकियोमा त्यहाँको पत्रकार युनिटले चाहिँ मलाई स्वागत कार्यक्रम राख्यो, म बोल्न थालेँ। हाम्रो टङ्कजी यहाँ पत्रकारै हुनुहुन्छ, बोल्न थालेँ, बिचमा टोक्न थाल्यो एउटाले, बोल्दैछु टोक्न थाल्यो त्यहाँबाट। अनि के अब आरआरको हो भने मैले, उसलाई त एकदम हन्ट गर्यो नि त, त आरआरको होस् भनेको, त बेकुफ होस् भनेको न हो मैले, नत्र आरआर भनेको त शिक्षण संस्था हो, गौरवशाली ठाउँ हो नि त आरआर भनेको। त इन्जिनियरिङ क्याम्पसको होस् भनेपछि त खत्तम भएन कुरा, कि पोजिटिभ हो कि नेगेटिभ हो। अनि मैले चाहिँ भाइ आरआर क्याम्पसको हो भने मैले, उसलाई एकदम रिस उठ्यो, किन भनौँ, तिम्रो बोलीचाली सुन्दा त्यस्तै लाग्यो मलाई भने मैले। किन र भने उसले, किनभने आरआर क्याम्पसमा सबभन्दा पहिला टिचर कुटिन्छ, त्यसपछि क्याम्पस बस्ने जुन चेयर हुन्छ त्यो चेयरमा आगो लगाइन्छ, त्यसपछि जापान आइन्छ, यही नै हो कुरा भने मैले। कति भयो जापान आएको भने मैले, 3 वर्ष भयो भन्यो। म जम्मा जापान आएको 1 हप्ता भयो। मैले यहाँ के सिकेँ भने सफ्ट बोल्नुपर्छ, अर्कालाई टच गर्नु हुँदैन, यहाँको कसैलाई पनि हन्ट गर्नु हुँदैन। मैले 1 हप्तामा सिकेको यहाँ, किनभने मेरो त यही हो बसाइ। मेट्रोमा बसेँ, घाप हात यसो गरेँ, मलाई लिएर गएको साथीले दुइटै हात यसो गरेर डाक्टर साहब यसरी बसौँ भन्यो, मलाई मरे जस्तो लाग्यो। त्यसपछि म कहिले पनि यसो गरेर बस्दिनँ। यही त हो सिक्ने र सिकाउने प्रक्रिया भनेको। मैले एक हप्ता त्यसपछि बाफ्रे त्यो त्यत्रो मेट्रोमा उहाँदेखि म 2 घन्टा 3 घन्टा कति लाग्छ ओसाका टु टोकियो, न मैले आवाज गरेको सुने न मैले हल्ला गरेको केही क्या। मैले एक हप्तामा त्यो सिकेँ। तपाईँ 3 वर्षमा पनि यति पनि नसिकेको भनेपछि त यो त आरआर क्याम्पस झुर्कै उठाएर जापान ल्याए जस्तो भयो, यो त राम्रो भएन नि भाइ भने कार्यक्रमै खजबेला जस्तो भयो, खजबजिला जस्तो भयो। त्यहाँ त कुटै चाहिँ खाइनँ मैले, बाल बाल त्यहाँबाट म नेपाल आएँ। 7 दिनपछि त त्यही ठाउँमा के सुन्छु, नेपालीहरूले बियरको बोतल हानाहान गरे। अब कसरी फिल्टर गर्ने यसलाई भन्नु त? त्यसपछि आजभोलि म यो माउन्टेन टेलिभिजनमा नजिकै छ रूपान्तरण भन्ने एउटा प्रोग्राम चलाउँछु टङ्कजी। मेरो त्यो रूपान्तरण भन्ने कार्यक्रमको उद्देश्य चाहिँ के हो भने नेपाली समाज बदलेन, यसलाई कसरी बदल्ने। यो किताबको थिम पनि मैले बुझेसम्म त्यही नै हो, कसरी बदल्ने त यसलाई। उहाँको स्कुल अफ थट चाहिँ के भने सकारात्मक चिन्तन गरौँ, सकारात्मक सामग्री प्रस्तुत गरौँ, केही पनि भएन भन्ने कुरालाई छोडौँ, भएको कुरालाई मात्रै देखाउँ न, अँध्यारोलाई मात्रै देखाइयो यहाँ।
उज्यालो पनि देखाउन। केही कहीँ बस्यो भने ए नेताहरू चोर भयो भने यहीँबाट थालिहाल्यो, कर्मचारी भ्रष्ट भयो भने तीबाट थालिहाल्यो। यसले गर्दा नराम्रो मेसेज तल गयो। यो नराम्रोलाई चाहिँ फिल्टर गरौँ, किनभने फिल्टरको मकसद पनि के हो भने खराब जति रोकेर शुद्ध चिज तल प्रशोधित मार्फतबाट प्रवाहित गर्ने प्रणाली नै फिल्टर हो। समाजलाई पनि त्यसरी नै प्रयोग गरौँ। त्यसो गर्दा केही हुन्छ कि होइन भने केही पनि भएन, अँध्यारो मात्रै देखाइदिएपछि त हाम्रो नेपाली समाज कहीँ पनि पुग्दैन भने जस्तो गरेर जसरी अनेक उहाँले दृष्टान्त दिनुभयो, काहीँ क्यान्सरको कुरा गर्नुभयो, त्यो क्यान्सरभन्दा मैले आफैलाई सम्झेँ क्या, त्यो कुरा सही पनि हो। जस्तो म आफै क्यान्सर पीडित हौँ, 10 वर्ष अगाडिको मेरो क्यान्सर हो। यहाँ नेपाली समाजले के भन्यो थाहा छ? सुरेन्द्र केसी जहाँ गयो मलाई क्यान्सर छ भन्छ, क्यान्सर छ भन्छ, क्यान्सर छ भने यो मरिहाल्थ्यो नि, कसरी क्यान्सर छ भनिदिए। अब यस्ता छन् तल बस्ने मान्छे। अनि मैले भने तँ त लट्ठैत रहेछस् त भाइ, बीपी कोइरालालाई 35 वर्षको उमेरमा क्यान्सर थियो, उहाँ 70 वर्षको उमेरमा बित्नुभयो, बाँच्दो रहेछ त। अनि त्यसलाई पनि हो कि भन्ने लागेछ क्यार। त्यसपछि भन्न छोड्यो। उहाँ के भन्दै हुनुहुन्छ भने क्यान्सर भनेको त अन्तिम रोग हो, उपचारै हुँदैन, बाँच्नै सकिँदैन भन्ने। म राजीव गान्धी क्यान्सर हस्पिटलमा अपरेसन पछि पल्टिरहेको थिएँ, क्यान्सर लागिहाल्यो त पक्कै बाँच्दिनँ भन्ने कुरामा त म पनि डिटर्मिन भएँ, अब म मरिहाल्छु भनेर। अहिले क्याट होइन ब्रिटिस प्रिन्सेस, उनको पनि क्यान्सर भन्ने सुन्दैछु, रवासी छ बेलायतमा, उनलाई पनि क्यान्सर हो कि जाने हो कि डिसिजन गरिसके विलियमले भन्ने फेसबुकको शीर्षक म देख्दै थिएँ। अब मै पनि त्यही मनोविज्ञानबाट सुतिरहेको थिएँ। राति सपनामा त के देखेँ भने म मरिसकेँ, मैले त्यस्तो देखेँ सपनामा। थपक्कै बिउजेँ, जिउँदैछु म त, कस्तो सपना देखेँ होला भने जस्तो मलाई लाग्यो। मेरो एउटा बायोग्राफिकल बुक छ, त्यसमा मैले यसको डिटेल त्यहाँ उल्लेख पनि गरेको छु। क्यान्सर दुई किसिमको हुँदो रहेछ, मर्ने नमर्ने, मेलिग्नेन्ट नन मेलिग्नेन्ट, फैलिने नफैलिने। यदि फैलिने क्यान्सर भयो भने प्राय मरिन्छ, नफैलिने क्यान्सर भयो भने त्यसलाई रोकेर राख्न सकिन्छ। कुनै एकदम दुसाध्य क्यान्सरहरू हुन्छन् जसलाई केही पनि गर्न सकिँदैन, जस्तो उपेन्द्र देवकोटाको क्यान्सर, पेन्क्रियासको इनर साइडमा यस्तो ठाउँमा उहाँको एउटा क्यान्सरको डट थियो, त्यसलाई छुन सकिँदैन थियो, निकाल्न सकिँदैन थियो। मलाई के लाग्थ्यो भने डाक्टर उपेन्द्र देवकोटाको पनि मृत्यु हुन्छ, त्यस्तो मलाई कहिले पनि लाग्दैन थियो। टाइगर जस्तो डाक्टर नेपालको, त्यस्तो डाक्टर त्यस्तो मान्छे त मैले नेपालमा देखेकै थिएन। तर मृत्युले त सबैलाई हराउँदो रहेछ नि त, उहाँ पनि हार्नुभयो। क्यान्सर हराइन्छ नै भन्ने पनि छैन, तर क्यान्सर भन्ने बित्तिकै मरिहालिन्छ भन्ने कुरा पनि छैन। यसको लागि लगातार अनुसन्धानमा जानुपर्छ। वास्तवमा समृद्धिको अन्तिम बाटो भनेको पनि त्यही नै हो, विज्ञान र अनुसन्धान। अहिले तपाईँ यहाँ हेर्नु चाहिँ, अब यहाँ मेरो यहाँ यहीँबाट थाल्नुहोस्, अब यो चस्माबाट थाल्नुहोस्, यो कलमबाट थाल्नुहोस्, योबाट हेर्नुहोस्, कहाँ गयो मेरो त्यो भाँडो चाहिँ? ए यो भाँडो, यो पनि देखाउँ न अब। ल हेर्नुहोस्, यो घडी, यो मोबाइल, यो चस्मा गर्दाखेरि 5 लाखको त यहीँ नै छ। ल अब भने समृद्धि त यहाँभन्दा अर्को बाटोबाट भइँदैन नि। भनेपछि हामी अनुसन्धानमा र विज्ञानमा कति विश्वास गर्छौँ त? यदि अनुसन्धान गर्छौँ र विश्वास गर्छौँ भने हामी समृद्ध हुन पनि सक्छौँ। त्यो नगर्ने हो भने मैले देख्दा सम्भव छैन। हिजो पनि एउटा तथ्याङ्क पल्टाएर आएको थिएँ, उहाँहरू योजना आयोगमा काम गरेर आएको हुनुहुन्छ। 28% नेपालीहरू अहिले पनि निरपेक्ष गरिबीको रेखामुनि छन्। अहिले पनि, यो भर्खर हिजो अस्तिको तथ्याङ्क हो। अहिले पनि आधीभन्दा बढी ठाउँमा उज्यालो पुगिराखेको छैन। दिदीबहिनीहरूले अहिले पनि सडक सडकमा सुत्केरी हुनुपर्छ। योले गर्दा हामीलाई अँध्यारो सोच्न बाध्य गरायो क्या। जीवन अप्ठ्यारो छ, जीवनमा अँध्यारो छ। जब जीवनमै अँध्यारो छ भने आँखामा उज्यालो कसरी देख्न सकिन्छ र? जीवन उज्यालो भयो भने अँध्यारी रातमा पनि जीवन कता कता उज्यालो जस्तो लाग्छ। जब म लेखनको एउटा च्याप्टर कम्प्लिट गर्छु, त्यसपछि ढल्किन्छु, आनन्द आउँछ।
जब बत्ती जान्छ लेख्न पाउँदिनँ, म निराश हुन्छु। यो त मान्छेको स्वभाव रहेछ नि त। त्यसकारण उज्यालो आइहालोस् भन्दैमा आइहाल्ने भन्ने पनि होइन, सकारात्मक सोचिहाल्नु भन्दा सकारात्मक भइहालिने पनि होइन। उसको जीवन प्रणालीमा हेरफेर, जस्तो चाइनाको कुरा गर्छन् मानिसहरूले, नर्थ कोरियाको एउटा प्याटर्न छ, चाइनाको अर्को प्याटर्न छ, इन्डियाको अर्को प्याटर्न छ, हाम्रो अर्को प्याटर्न छ। चिनमा पनि डेमोक्रेसी त छैन, तर चिनियाहरू सन्तुष्ट छन्, किनभने उनीहरूको जीवन पद्धति बदलिएको छ। र बाई 2030 विश्वको एक नम्बर अर्थतन्त्र हामी हुन्छौँ भन्ने सपनाबाट उनीहरू हिँडिराखेका छन्। उनीहरूलाई नेगेटिभ सोच्ने पनि फुर्सद छैन, पोजिटिभ सोच्ने पनि फुर्सद छैन। म एक हप्ता बेजिङमा बसेँ, फेसबुक पनि चलाइएन, जिरो, केही पनि चलाइएन। खोइ त जीवन चलेकै छ, केही पनि फरक परेको छैन। अहिले यहाँ 10 मिनट फेसबुक चलाउन नपाइयोस् त के हुन्छ? यहाँ त एउटा कसौटी भन्ने पाकिस्तानी सिरियल चल्थ्यो, त्यो लोड सेडिङ गर्दाखेरि अथवा त्यो टेलिभिजनको नेटवर्किङ हुँदो रहेछ, त्यो के समयमा पेमेन्ट भएन भनेर त्यो रोकिसकेपछि मलाई फोन आउन थाल्यो, डाक्टर साहब त्यो केबल कारलाई सम्झाइदिनु पर्यो, किन चाहिँ तिनीहरूले त्यो च्यानल रोकिराखेका छन्, सम्झाइदिनु पर्यो भनेर। मैले खर राधेश्याम लेकाली त्यसको चेयरम्यान, चट्ट फोन गरेँ, अँ डाक्टर साहब यो केबल लाइन किन बन्द भयो भन्ने खबर होइन यो, पहिले थाहा रहेछ उसलाई त। यस्तो किसिमको चाहिँ यसरी समाजलाई चाहिँ विज्ञान र प्रविधिले यसरी बाँधेको छ। हामी यसमा प्रवेशै छैनौँ। जबसम्म हामी यसमा प्रवेश छैनौँ भने, हिजो म विशाल धेरै 30 वर्षपछि विशाल बजारको एउटा काउन्टरमा एउटा सामान किन्न भनेर गएँ। यही मङ्गल बजारको एउटा व्यापारीको चस्मा पसल रहेछ, काउन्टर नम्बर 46। उनले भन्न चाहिँ इरेभलेन्ट कुरा भने, तर आफ्नो पीडा चाहिँ उनले बताइकन छोडे। उनको भनाइ के थियो भने विज्ञान र प्रविधिले जसरी अहिले हाम्रो पनालाई सिद्ध्याएर उनीहरूको पना व्याप्त बनाएको छ, यो गलत हो। हाम्रा चिजवस्तुहरू खोइ, हाम्रा चिजवस्तुहरू आइदिएनन्, त्यसको बारेमा बोलिदिनु पर्यो। उहाँले त्यो कुरा भन्नुभयो। उहाँले भन्नु चाहिँ यो विज्ञान प्रविधि इत्यादिसँग उहाँको नकारात्मक धारणा थियो, तर उहाँको भनाइ चाहिँ के थियो भने हामी परावलम्बी भएर गयौँ, हाम्रो आफ्नो केही पनि भएन, हाम्रो खानपान त्यो पनि सिद्धियो, हामी पिज्जामा गयौँ, हाम्रा अरू पेय पदार्थहरू लोकल जाँडै खाए पनि त हुन्थ्यो, हामी बियरमा गयौँ, हातले खाने। अब मलाई पनि अब त्यो ठिक होइन जस्तो लाग्छ मलाई नै पनि हातले खाने, तर हाम्रो हातले खाने सिस्टम थियो हिजो। बिस्तारै अब हाम्रा पद्धतिहरू चाहिँ हराउँदै गए, अरूका पद्धतिहरू व्याप्त हुँदै गए। पराएको जति महान आफ्नो जति हीन भन्ने भावना व्याप्त भयो। केही न केही नजान्नेले पनि दुई शब्द अङ्ग्रेजी मिसायो भन्ने चाहिँ त्यसको भावै अर्को हुन्छ। त्यति परावलम्बी भयौँ हामी। म 2006 मा लन्डन पुगेको थिएँ। फेसन कस्तो हुँदो रहेछ भन्ने कुरा त्यति बेला देखेँ मैले। ओहो यस्तो पनि हुँदो रहेछ भन्ने लाग्यो। फेसन हेर्दै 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 त्यो फेसनको पद्धति अब अहिले 14-15 वर्षपछि ठ्याक्कै काठमाडौँमा पनि आउन थालेको म देख्छु। आज मात्रै अब गुल्मी समाज के के भन्नुभएको छ साथीहरूले, सबै धेरैजसो पश्चिमतिरको परिवार जस्तो छ, धेरैजसो आफ्नैपना यहाँ देख्छु क्या म। दिदीबहिनीहरू त 100%ले एक दुईजनाले मात्रै अर्को लुगा लगाएको देख्छु, बाँकीले त्यही लुगा लगाएको देख्छु। मैले राम्रो नराम्रो भनिरहेको छैन है, खालि मैले प्रस्तुत मात्रै गरिरहेको छु। बाग बजारमा त म अब अहिले के देख्छु भने आफ्नो पना केही पनि छैन। मलाई के लाग्छ भने 10-15 वर्षपछि हाम्रो आफ्नो पहिरन पोसाक भन्ने मलाई लाग्छ काठमाडौँ उपत्यकामा एकजनासँग पनि हुँदैन। टोपी लाउने बित्तिकै प्रतिगामी भनिहाल्छन्, टोपी लाउने कुरै भएन। दौरा सुरुवाल लाउने बित्तिकै दरबारिया भन्छन्, दौरा सुरुवाल लाउने कुरै भएन। अब के गर्ने त? एक्सेप्टेबल यही छ, सजिलो पनि यही छ, फेरि उनीहरूको सजिलोपना पनि छ। गर्मी हुन्छ, हेर्नुहोस् यस्तो गर्मी छ, अब यस्तो गर्मीमा कहाँ दौरा सुरुवाल कोट लगाउने, सम्भव पनि छैन। त्यसपछि म बेल्जियमको भ्रमणमा पुगेको थिएँ। पुग्दाखेरि दौरा एकदम मेरो चाहिँ विदेश जाँदाखेरि राष्ट्रवादी पल्टिनु पर्ने, दौरा सुरुवाल कोट टोपी, दौरा सुरुवाल पनि चान्चुने हो र भोजपुरको कोगटीको दौरा सुरुवाल, तेह्रथुमको ढाका टोपी, सङ्खुवासभाको अल्लोको कोट, लाएर च्याट्ट निस्किएपछि त यसो हेरेर मलाई लाने मान्छेले, डाक्टर साहब यो लुगा चाहिँ भएन भन्यो। किन भने मैले, यो लुगा लाएर हिँड्दा दरबारिया जस्तो देखिन्छ भन्थ्यो। छक्क परेँ म त। अनि लुगामा पनि दरबार र पहाड भन्ने हुन्छ गाँठे, यो के बुझाइ हो तपाईँहरूको भनेपछि त्यो दिन त त्यस्तै भयो। भोलिपल्ट उनीहरूले मलाई चाहिँ ब्रिफिङ गरे, दौरा सुरुवाल तपाईँले लाउनु भयो भने तपाईँसँग हिँड्न सकिँदैन भन्ने त्यो कुराको चाहिँ सार थियो। अनि मैले भने यो अलिक बढ्ता भएन र भने मैले, बढ्ता भए पनि कम भए पनि तपाईँले यो लुगा लगाएपछि डिस्टिङ्क्ट देखिन्छ। डिस्टिङ्क्ट देखिने बेला चाहिँ के पुलिसको पनि नजर पर्छ। हामी जम्मै चाहिँ विभिन्न किसिमको कागज बनाएर यहाँ बसेका हुन्छौँ, तपाईँले यो लुगा लाउनु हुँदैन भनिसकेपछि त्यसपछि म विदेश जाँदा त्यो लुगै लाउन छोडेँ।